38 वर्षपछि परिवार भेट्दा थामिएन अघोरी बाबाको आँसु, रुँदै सम्झिए त्यो बेलाको कहाली लाग्दो घटना। विगत 30 वर्षदेखि अघोरी बाबा बनेका मृत्युञ्जय बाबासँग भूतप्रेत, किचकन्या र अन्य विषयमा कुराकानी गरिएको छ। काठमाडौँमा जन्मिए पनि उनी 5 वर्षदेखि अनाथ भएका थिए। त्यसपछि उनी आश्रमको सहारामा पुगेका थिए। त्यसपछि उनी बाजेको सहारामा भारत पुगेका थिए। उनी भारतमा गएर अघोरी बाबाको शरणमा पुगे। त्यसपछि सुरु भयो उनको अर्को जीवन। आज उनी 61 वर्ष पुगिसके तर 20 वर्षको हुँदादेखि सिकेको अघोरी बाबाको ध्यान अझै दिनरात जप्छन्। बाबा बनेर एक्लै घाटमा बसेको वर्षौं भइसक्यो। राति त्यस्तो एकान्त ठाउँमा बस्दा भूतप्रेतदेखि किचकन्यासम्म देखेका छन् उनले। उनको बाल्यकालदेखि युवा अवस्थाको बारेमा युट्युब च्यानलको विभिन्न अन्तर्वार्तामा बताउँदै आए पनि उनको युवा अवस्थाको भिडियो भने देख्न पाइएको थिएन। अहिले आएर उनै भाइरल अघोरी बाबाको युवा अवस्थाको भिडियो बाहिरिएको छ। उनले एक कार्यक्रमको बीच नाच्दै अङ्ग्रेजी गीत गाएका छन्। आफू 17 वर्षको हुँदाखेरिको दुर्लभ भिडियो देखेपछि अघोरी बाबा भावुक हुनुभएको छ। युट्युबमै अपलोड भएको भिडियोहरू हेरेर उनको बाल्यकालको साथी बाबाको सम्पर्कमा आएका छन्। लाजिमपाटको बम काण्डको भिडियो हेरेपछि उनको दाई साथी बाबालाई भेट्न उनको कुटीमा पुगेका छन्। बाल्यकालको यादहरू सम्झेर बाबाको आँखा पनि रसाएको छ। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईले हाम्रो Daily Show Nepal YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।